महाभारत पर्वतको महाकाली राजमार्ग छेउको मेलखर्क वस्तिको मुख्य पेसा तरकारी खेती हो। तरकारी खेतीबाट भएको आम्दानीले यहाँका स्थानीयले गुजारा गर्दै आइरहेका छन्। जंगल बीचको बस्ती भए पनि पर्याप्त पानीका मुहान नहुँदा यहाँको जमिनमा सिंचाईको सुविधा छैन। आकाशे पानीको भरमा गरिने तरकारी खेतीले बेलाबखत निराश बनाउँछ। यस वर्ष हिउँदमा पर्याप्त वर्षा तथा हिमपात नहुँदा आलुको उत्पादन 90% भन्दा बढीले घटेको छ। फागुन महिनामा लगाइएको आलु नफल्दा किसान चिन्तित भएका छन्। डडेलधुराको आलिताल गाउँपालिका वडा नम्बर 1 को मेलखर्क बस्तीमा हरिनादेवी बोहराले आलु खेती गरेको एक दशक बढी भयो। आलु खेतीबाट हुने आम्दानीले नै उनले सबै घर खर्च चलाउँदै आइरहेकी छन्। गत फागुन महिनामा उनले आफ्नो बारीमा 8 कुन्टल आलुको बिउ लगाइन्। अहिले आलु खन्दा बिउ पनि फिर्ता नहुने देखिएपछि अब के खाने भन्ने चिन्ता उनको छ।
मेरो नाम हरिनादेवी बोहरा हो। अहिले भयो 10-12 वर्ष जति भयो यो आलु खेती गरिरहेको थियौँ। ए पाला इसो भइगयो, आलु सालु केही छैन, खानु पनि के हो, यिनी बेचेर खाने हम त। हामीले यही बारीमा कति लगाएका थियौँ, 7 कुइन्टल, 7 कुइन्टल यहाँ 8 कुइन्टल जति त्योमा लगाए।
यसै बस्तीमा झण्डै दुई दशकदेखि आलु लगाउँदै आइरहेकी किसान डम्बरादेवी बोहराले गत फागुन महिनामा 7 कुन्टल आलुको बिउ लगाएकी थिइन्। अहिले खन्ने बेला लगाएको बिउ समेत नफलेपछि चिन्तित हुँदै उनले भनिन्, अरू वर्ष 7-8 कुन्टल बिउ राखेर 2-2.5 लाखको बिक्री गर्थ्यौँ, यो वर्ष आलु नै फलेन, किरालाई ठिक्क भयो।
आलु खेती लानु बसी भयो कि हम 15-20 वर्ष भयो कि आलु खेती हाम्रो तरकारी खेती मात्र हो। ओहोर वर्ष बेच्दै थियौँ तति 2-2.5 लाखको त आलु बेच्दै थिएँ हम। बी राखेर 7-8 कुइन्टल बी राखेर 2-2.5 लाखको बेच्दै थिएँ आलु। अब यो बेला यसो भयो कि किरा लाखको हुन्छ।
सिँचाइको व्यवस्था नभएको यस क्षेत्रमा यस वर्ष पर्याप्त हिमपात र वर्षा नहुँदा आलुमा किरा लागेको उनीहरूको बुझाइ छ। आलुमा डढुवा पनि लागेको छ। आलुका दाना सबै किराले खाएको देखिएको छ। यस क्षेत्रमा बसोबास गर्ने 15 बढी परिवारले हजारौं रोपनीमा लगाएको आलु नष्ट नै भएको छ। यहाँका सबै किसान चिन्तित छन्। आलु बिमाबारे आफूहरूलाई कुनै जानकारी नभएको उनीहरूले बताएका छन्।
के छैन हामीलाई बिमा सम्बन्धी जानकारी छैन हामीलाई। आफै गरे हामीले कसैले भनेन, आफैले गरे कसैले नभने हामीलाई। सबले आलु ल्याउन।
नेपाल सरकारले कृषि तथा पशुपन्छी बिमातर्फ किसानलाई आकर्षित गर्न 2070 साउन 1 गतेदेखि कृषि तथा पशुपन्छी बिमाको बिमा शुल्कमा 50% अनुदानको व्यवस्था गरेको थियो। 2078 असोज 7 गतेदेखि लागू हुने गरी अनुदान वृद्धि गरी 80% पुर्याइएको छ। किसानले कृषि तथा पशुपन्छीको बिमा गर्नु परेमा बिमा शुल्कको 80% रकम सरकारले तिरिदिन्छ भने किसानले केवल 20% तिरे पुग्छ। अझ सुदूरपश्चिम प्रदेशको हकमा 80% अनुदान सङ्घीय सरकारको तर्फबाट र बाँकी 20% अनुदान सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट बेहोरिने व्यवस्था छ। यसो हुँदा सुदूरपश्चिमका किसानलाई कृषि तथा पशुपन्छी बिमा निःशुल्क नै भएको छ। तर किसानहरूले सेवा शुल्क बापतको केही रकम बिमा कम्पनीलाई तिर्नुपर्ने भने हुन्छ। अझ बिमाको अवधिमा बिमितको निधन भएको खण्डमा बिमित व्यक्तिको पनि 2 लाख रकम बराबरको बिमा गरिएको हुन्छ। भनेपछि कृषि तथा पशुपन्छी बिमा गर्दा दोहोरो फाइदा देखिन्छ। तर डडेलधुराका किसानले बिमा गर्ने बारे जानकारी नै नभएको बताउने गरेका छन्। समुदाय स्तरसम्म कृषि बिमाको बारेमा जानकारी दिन सकिएको छैन। जानकारी प्राप्त गरेको समुदायसम्म सेवा प्रदायक बिमा कम्पनीहरूको उपस्थिति रहेको छैन।